हेलो गाइज, सबैजना नमस्ते।
आम्मा हेर त, आम्मा आम्मा।
सबैजना सन्चै आराम हुनुहुन्छ? म पनि सन्चै आरामै छु। म चाहिँ राजकुमार दाईको पसलतिर जाँदैछु। अनि हामी चाहिँ अहिले गल्ली गल्लीको बाटो हिँड्दैछौँ है। उताको बाटो माथितिर। ओ त्यो के हो यार, के हो त्यो सानो? हामी चाहिँ आज राजकुमार दाईलाई भेट्न हिँडेको, तर भेटाउँछ भेटाउँदैन। दुई तिनचोटि गइसकेँ तर मैले भेटाएको छैन। आज भेटाउँछ कि भेटाउँदैन है। आज भेटाएन भने भोलि त घर गइहाल्छ। आज भेटाएन भने छोडिदिने। अब तिनचोटि धाइसक्यौँ है, अहिले चाहिँ एकचोटि भेटाएन। अनि अहिले चाहिँ म र दिदी हिँड्दैछौँ है।
Hello guys.
अनि हामी चाहिँ राजकुमार दाईको पसल पुग्नलाई कति मिनट लाग्छ? 3-4 मिनट लाग्ला।
5 मिनट लाग्छ।
अनि हामी चाहिँ मुन्तिर के ठाउँ हो यो, अब के
हिँड्दै हिँडेको 5 मिनट। आएको छैन। ह्यान्डबल ग्राउन्ड।
आकाशधारा आइपुग्न लाग्यौँ हामी है। मान्छे निस्किरहेको जस्तो आन्टी सातै होला आन्टीको साइड मलाई देखेर होइन। काठमाडौँ, म काठमाडौँ आएको त 4 दिन ठ्याक्कै भएछ। ड्याडले कराएर मार्न आँटे। कपन साहित्य समाज। मैले तर अस्तिको दिन भ्लग बनाएको थिएँ, तर अस्ति चाहिँ मैले हालिनँ किनभने अलिक मसँग क्यामेरा अटाउने स्ट्यान्डै थिएन, तर अलिक हल्लिरहेको थियो क्यामेरा पनि। आज चाहिँ अलिक नयाँ स्ट्यान्डर्ड क्यामेरा अटाउने स्ट्यान्ड किनेर ल्याएको थिएँ क्या, किनेर ल्याएको थिएँ है। तिरको भ्यू छ त्यो डाँडातिरको यतातिर है, सही सही देखिरहेछ नि डाँडा पाखा। गाई चरेन। मेरो चाहिँ 3-4 चोटिको भिडियो होइन, योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ, कोहीमा कपिराइटहरू लागेको थियो, तर चाहिँ मैले कोहीको डिलिट गरिदिएको छु होइन।
अहिले पर राखेर बना न अनि
तर अहिलेको चाहिँ नलाग्न सक्छ कि के हो त मलाई थाहा छैन है। त्यो मान्छेले मलाई हेरिरहेको रहेछ, म लजाउँदिनँ। यो चाहिँ के फुटसलको ग्राउन्ड हो। हामी चटपटे खाने ठाउँ आइपुगेको छ यार। अस्ति यहाँ
पैसा नै पैसा ल्याइस्।
अहिले आएर खाने, अहिले आएर खाने हो। त्यहाँको अस्तिको भाइहरू कता गएछ यार? अस्ति मैले यहाँ इँटा भएको ठाउँमा भाइहरूलाई गुच्चा दिएको थिएँ यार। उकालो जाने हो राजकुमार दाईको पसलतिर।
धुम्बा।
धुम्र बाराहा यातायात।
मतलब धुम्बा।
हँ?
मोबाइल बनाइदिनु न।
होइन, ऊ माथि यताको होइन क्या, उताको क्या, उताको
सेतो गुम्बा हो, ऊ त सेतो गुम्बा हो। ऊ त सेतो हो, के हो र?
स्कुल हो कि त के हो? धरहरा देख्नुमा धरहरा देख्दैन त नि। नेपालको सबभन्दा अग्लो ठाउँै त्यो ऊ नै भने त्यही होइन भने होइन साइको धरहरा।
घर यतापट्टि पर्दैन न, उतापट्टि पर्छ घर।
धरहरा त पुरै देख्छ भन्छ त। अँ देख्छ अरे त, कसले भन्छ?
घरको छतबाट देख्छ।
अहिले जानुपर्छ त्यसमा।
काठमाडौँको घरमा चाहिँ घरको छत देख्छ।
यताको भ्यू हेर्दै रम।
तपाईँले चाहिँ नेपाली भ्लगमा तल बट्टा मैले हान्छ।
राजकुमार दाजु कता भागेछ? लप्सी उकालो लप्सी फल्ला छ लप्सी। तर आइज म त हिँडेँ। कहाँ हिँडेको त? उताबाट केही देख्दैन हो, यता ठिकै छ। जा ऊ त पप्पी आउँदो रहेछ त, पप्पी भन्नु डग्गी आउँदैछ डग्गी।
यहाँ सबै चुटेर
ताराको चप्पल चुड्केर नयाँ किन्नु भनेर मलाई कच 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 गरेको थियो यसले, कचक कचक गर्दैछ। छतमा ए अँ अहिले गएर साँच्ची चिया पकाएर खानुपर्छ।
सब काटेको Oh my God. चिया पकाउँदै
नयाँ पकाउनु भयो बासी कसले खान्छ?
त्यो बासी खानु अनुहार छैन।
अहिले आएको बाटो यो गएको, अनि अहिले हामी उता गएको। पुलिसको घरमा, पुलिसको सकिएको नि, पुलिसको घर कता गयो? तल हो त।
तल
यहीँ मुनतिरबाट हो के कताबाट?
म पनि देखेको छु क्या भाइ। त्यो कुकुर डग्गे आयो, डग्गे खतरा रहेछ यार भाइको, नत्र कुचुक कुचुक्क फोटो खिच्नु हुन्थ्यो, किचुक किचुक। यता यता यताबाट त्यो कुकुर उता थियो, गएको उता कुकुर।
चप्पल हातमा जाने
जुत्ता ल। अहिले कहाँ यहीँ आएर बसेको थियो नि त मान्छेहरू अघि। स्ट्यान्ड ल्याइदिने मान्छे मलाई।
गल्लीबाट
हुन्छ त्यसो फर्केँ फेरि फेरि हामी त फर्क्यौँ है, गल्लीबाट जाने अरे क्या यो बाँदर। त्यो बाँदरको चप्पल त चुटिएर दुई टुक्रा भएछ।
चप्पल चप्पल
ए काके चोरे। अब टिभी हेर्ने एकछिन यसो चिया बिस्कुट खाने, अनि ए चिया पाउरोटी खाने, सकिहाल्छ हाम्रो कुराकानी। राजकुमार दाजु कहाँ भागेको त्यहाँ? म त चिन्दै चिन्दिनँ भने कस्तो अनुहार भ्लगमा अर्कै अनुहार थियो, त्यहाँ अर्कै अनुहार रहेछ क्या है।
त्यसले हेलमेट लगाएको भएन होला, हेलमेट खोलेपछि राम्रै छ।
मोटो पनि भ्लगमा त अलिक मोटो देख्छ, यहाँ त होचो देख्छ, यहाँ त अर्को अर्को देखेँ मैले त यार है। कस्तो म त नचिनेर त के भन्नु के भन्नु भनेर त बोलाइन पनि, ब्याग लिएर गइहाल्यो। रेड बुल 250 वाला बाइक। यता के त हो? ए के हो पिपल जस्तो यार, यस्तो भित्रभित्र पनि कत्रो अल्गो अल्गो घर हो।
मान्छे खुट्टा बिजाएर खुट्टा सुनिसक्यो, छिटो छिटो घर जान्छ आयो भइसक्यो।
त्यही त उयो बाइक किन्नु त कस्तो मजा आउँछ, तर किनिहालिन्छ नि। अहिले हामी यहीबाट त आएको नि।
त्यहाँ हाम्रो घर त
अनि होइन यताबाट भनेको,
उताबाट बाटो छ त, नभएको त छ नि बाटो।
तर ऊ त घर, यो घर पछाडि निस्किन्छ सिधै। दिदीहरूको कोठा ऊ त्यहाँ छ, ऊ त्यहाँ कहाँ रहेछ हिजो ऊ भनेको?
हामी घर उठ्यौँ
ए कहाँ रहेछ हिजो पऱ्यो भन्दै दिदीले यार,
सिधै उता हो नि, उतापट्टि उतापट्टि
ऊ पल्लो पऱ्यो त। ए म त्यो पऱ्यो यहाँ माथि माथिबाट देखाएको थिएँ सानो पऱ्यो भने चाहिँ करेला भन्छ अहिले एक थप्पड दिएर।
यो करेला फल्दैछ, तितो करेला फल्छ है।
कस्तो फटा रहेछ। हामी चाहिँ घर आइपुग्यौँ। जुत्ता फुकाल्छु। ओ छिर्को चाबी खोल। कस्तो रहेछ त्यो कपाल भन्छु भाग्छ पो। कस्तो फटा रहेछ है। यो हामी जाने छिर्ने अब। ल गाइस, हामी चाहिँ कोठा आइपुग्यौँ। यहाँ फ्यान अन, यहाँ फ्यान अफ गरेर यसले यो बाँदर भन्ने मान्छेले। म चाहिँ यहाँ लम्पसार भएर सुतेँ है।
अन गर्दैन
फ्यान अन भइसक्यो, यहाँ गर्मी आएको बेलामा शीतल हुन्छ अब हेर्ने, अब हावा आउँछ कस्तो हुन्छ। मैले मलाई चिया पकाइदिनु त्यसले त्यहाँ। अनि त्यसपछि हामी छतमाथि जाने एकचोटि यसो भ्यू हेर्नलाई, धरहरा हेर्न लागि यो मान्छे यो बिरालो भन्दा चाहिँ चप्पल चुट्किएर मलाई किनिदियो भन्दै थियो अघि
यसले मलाई चप्पलै किन्दैन।
होइन साथीहरू। अनि म अब माथितिर जान्छु, अनि भरे मिलन चोक जाने भने होइन, मिलन चोक गयो भने बनाउँछु, नत्र यहीँ इन्ड हुनसक्छ, नहुन पनि सक्छ, भरे थाहा हुन्छ। म चाहिँ कोठा आइसकेको छु, त्यही भएर यहाँ सुतिराखेको छु। Bye bye guys.